CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, आज हामी तपाईहरूमाझ कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 11 मा भएको घटना लिएर आएका छौँ। घटना हो 2076 साल फागुन 15 गते बिहिबारको 52 वर्षीय जयलाल भण्डारी र 25 वर्षीय उनकी श्रीमती धनादेवी भण्डारीको हत्या भएको घटना। बिहान दुध पुर्याउन आएकी उनीहरूको फुपूकी छोरीले उनीहरूलाई रक्ताम्य अवस्थामा भेटेपछि घटना बाहिरिएको थियो। हो, घरको भान्सामा धनादेवी र कोठाको पलङमा जयलालको विभत्स शव भेटिएको थियो।
मिति 2076 फागुन 15 गते, स्थान कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11, समय अन्दाजी बिहानको 6 बजेतिर। टायलले छाएका दुई कच्ची घर, वरपर फुल तथा बोट बिरुवा घरको यो दृश्य हो कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 कलुवापुरको हो। यो घरमा जयलाल भण्डारीको परिवार बस्दै आएका थिए। घरमा दम्पतिसहित 6 महिने दुधे बालक बस्थे। 52 वर्षीय जयलालकी पहिलो श्रीमतीको 3 वर्ष अगाडि मृत्यु भएको झन्डै 1.5 महिनापछि शुक्लाफाटा नगरपालिका 11 अमरपुर बस्ने 25 वर्षीय धनादेवी भण्डारीसँग उनले दोस्रो विवाह गरेका थिए। पहिलो श्रीमतीबाट 2 छोरा र 1 छोरी छन्। भण्डारी दम्पतिको जीवन एक छोरीका साथ सामान्य रूपमा चलिरहेको थियो। परिवार खुसी थियो, सुखी थियो। भण्डारीका 2 कच्ची घर छन्। टोल छिमेक सबैसँग राम्रै सम्बन्ध थियो। तर फागुन 15 गते एउटा दुखद घटना भयो। जयलाल भण्डारीको 6 महिने दुधे बालकका लागि धनादेवीको माइतीबाट दुध ल्याउने गरिएको थियो। बिहिबार दुधका लागि धना माइत नआएपछि उनकी फुपूकी छोरी पार्वती रावल दुध पुर्याउन घर पुगिन्। दुध पुर्याउन गएकी धनाकी फुपूकी छोरीले भण्डारी दम्पति ढलिरहेको देखिन्। त्यो घरमा बस्ने श्रीमान श्रीमती नै रक्ताम्य मृत अवस्थामा भेटिए। बिहिबार दिउँसो प्रहरीको 100 नम्बरमा फोन आयो, त्यही दुखद खबर लिएर। कलुवापुर स्थित कटान टोलमा भएको त्यो विभत्स घटनाको खबर पाउनसाथ प्रहरी त्यहाँ पुग्छ। त्यहाँ 52 वर्षीय जयलाल भण्डारी र उनकी श्रीमती 25 वर्षीय धनादेवी भण्डारीको शव रक्ताम्य अवस्थामा भेटियो।
15 गते करिब दिउँसो 1:30 बजीतिरको कुरो हो। म दुध लिएर गएको थिएँ त्यहाँ। उहाँ सधैँ आफै आउने, कहिलेकाहीँ यतादेखि दुध पुर्याइदिने गर्नुहुन्थ्यो। त्यो दिन चाहिँ दिउँसोको 1:30 बजिसक्दा पनि कोही पनि मान्छे दुध लिन नआउँदाखेरि के भएको, दुध लगेर म आफै स्कुल जाँदाखेरि दिउँसो 1:30 बजे स्कुल छ मेरो, स्कुल जाँदाखेरि मैले दुध लिएर गएँ। अनि दुध लिएर जाँदाखेरि एकदम सुनसान वातावरण थियो बाहिर। अनि मैले फेरि कहीँ जानुभएको छ होला, ढोका पनि बन्द थियो, कहीँ जानुभएको छ होला सोचेर फर्किने क्रममा भित्रदेखि सानो बालिकाको रोएको आवाज आयो। अनि रोएको आवाज आउँदाखेरि मैले बाहिरदेखि चुकल लगाएको थिएँ एउटा ढोकामा चाहिँ, अनि अर्कोमा चाहिँ त्यत्तिकै तानेको लगाएको थिएन। ढोका खोल्ने क्रममा भित्र पलङमा अनि घाँटी काटेको अवस्थामा भिनाजुको शव मैले देखेँ। रगतै रगत थियो कोठाभरि। अनि 7 महिनाको सानो बालिका चाहिँ उनको उतापट्टि साइडमा रोइरहेको थिए। अनि त्यस्तो देखेर अनि दिदीलाई चाहिँ मैले त्यो कोठामा देखेन कतै पनि र एकदमै शङ्कास्पद घटना मलाई लाग्यो। त्यो पछि तत्काल मैले उतापट्टि भान्सेघर नजिकै छ उहाँको त्यो घरको, त्यो घरमा गएर पनि ढोका खोलेँ। ढोका खोल्दाखेरि दिदी चाहिँ भुइँमा नै लडिरहनु भएको थियो। एउटा खुट्टा सिधा थियो, एउटा खुट्टा अलि बाङ्गो, अनि भुइँमा रगतै रगत थियो।
इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक धर्मेन्द्र रावलका अनुसार घरको भान्सा कोठामा श्रीमती र कोठाको पलाङमा श्रीमानको शव भेटिएको थियो। धनादेवीको टाउको र जयलालको घाँटीमा धारिलो हतियार प्रयोग भएको देखिन्छ। मृतक दुवैजनाको घाँटीमा चोट रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
यो प्रहरीलाई थाहा भएको 15 गते दिउँसो 1:30 बजेतिरको कुरा हो। त्यस पश्चात हामी तुरुन्तै नजिकको प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय झलारीबाट इन्सपेक्टर साहबको कमान्डमा हामीले घटनास्थलमा टोली पठायौँ। लगत्तै जिल्ला प्रहरी कार्यालयबाट पनि अनुसन्धान को टिम गयो। यस कार्यालयबाट प्रहरी उपरीक्षक समेत घटनास्थलमा खटिनुभयो।
घटनाबारे प्रहरीको अनुसन्धान जारी छ।
म शुक्लाफाँटा नगरपालिका वडा नम्बर 11 को कलुवापुर भन्ने स्थानमा छु। मेरो पछाडि एउटा भान्सा जस्तो देखिराखेको र एउटा घर जस्तो देखिराखेको दुईटा यो फरक फरक घरमा 15 गते 1 बजेतिर मात्र यो घरमा यता श्रीमान र उता श्रीमतीको लास भेटिएको भन्ने हामीले दुध पुर्याउन आएको पार्वती रावलको भनाइअनुसार हामीले यहाँ थाहा पाएका छौँ।
पहिलो श्रीमतीको 3 वर्ष अगाडि मृत्यु भएको झन्डै 1.5 महिनापछि जयलालले धनदेवीसँग दोस्रो विवाह गरेका थिए। भण्डारी दम्पतिको जीवन एक छोरीका साथ चलिरहेको थियो। परिवार खुसी थियो, सुखी थियो। टोल छिमेकमा सबैसँग राम्रै सम्बन्ध थियो। तर फागुन 15 गते अप्रत्याशित घटना भयो। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। भण्डारी दम्पतिको हत्या भएको जानकारी पाएसँगै प्रहरी परिचालित भयो। घटनास्थललाई सुरक्षित राखी प्रहरी अनुसन्धानमा तल्लीन थियो। अनुसन्धानका लागि तालिम प्राप्त कुकुर पनि परिचालन गरियो। साथै CIB को टोलीले समेत अनुसन्धान अघि बढायो। घटनास्थलबाट सङ्कलित मोबाइल, कपाल, रगत, कपडा लगायतको विस्तृत अध्ययन गरिरहेको प्रहरीले के हत्यारा पत्ता लगायो त? हेर्नुहोस् यो रिपोर्ट।
यसरी भण्डारी दम्पतिको घरमै विभत्स हत्या भयो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले घटनास्थलबाट अनुसन्धान सुरु गरेको थियो। कैलालीबाट कुकुर सहितको प्रहरी टोली मगाएर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। स्थानीयका अनुसार मृतक जयलालले धनादेवीसँग दोस्रो बिहे गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB समेत अनुसन्धानमा सघाइरहेको छ। घटनाको विस्तृत अनुसन्धान भइरहे पनि अहिलेसम्म शंकास्पद सबुत भने प्राप्त गर्न नसकेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार CIBले मृतक श्रीमान श्रीमतीको फोन कल डिटेलको विस्तृत अध्ययन गरिसकेको जनाएको छ। प्रहरी भन्छ, कल डिटेल लोकेसन हेर्ने काम गर्दैछौँ। यसमा CIB टिम पनि छ, तर त्यसको विस्तृत रिपोर्ट आउन बाँकी छ। घटनास्थल केन्द्रित गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतकको घाँटी तथा टाउकोमा चोट लागेकाले घटना शंकास्पद रहेको भन्दै केही सबुत नष्ट नहोस् भन्ने हिसाबले क्राइम सिनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
ऊ चाहिँ आफ्नो घरमा आफू सुत्ने गरेको कोठामा घाँटीमा धारिलो हतियारले काटे जस्तो देखिने अवस्थामा, रक्ताम्य अवस्थामा, मृत अवस्थामा थिए। यसै गरी त्यहाँ सानो सामुन्ने अर्को चाहिँ घर छ, एक तल्ले घर छ र त्यसमा किचनमा उनकी श्रीमती 22 वर्षकी धना भण्डारी सेम प्रकृतिको घाँटीमा चाहिँ धारिलो हतियारले प्रहार गरे जस्तो अवस्थामा मृत अवस्थामा फेला परेकी थिइन्।
घटनास्थलबाट सङ्कलित मोबाइल, कपाल, रगत, कपडा लगायतको विस्तृत अध्ययन भइरहेको प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि भण्डारी दम्पतिको शनिबार नै दाह संस्कार गरिएको छ। पोस्टमार्टम रिपोर्ट आएपछि घटनास्थलबाट सङ्कलित भौतिक प्रमाणलाई ल्याबमा पठाउने तयारी प्रहरीको छ।
प्रहरीका अनुसार अहिले मृतक भण्डारीको पारिवारिक पृष्ठभूमि अध्ययनको काम भइरहेको छ।
अब यसमा अहिलेसम्म हामीले अनुसन्धान गर्दाखेरि हाम्रो त्यो घटनास्थलको परिस्थिति र अरू सम्पूर्ण पृष्ठभूमि, त्यहाँको अवस्था अध्ययन गर्दा तिनीहरूलाई दम्पतिलाई कर्तव्य गरी मारे जस्तो हामीले देखेका छौँ। अनुसन्धानको निचोट आइसकेको अवस्था छैन र यसमा हामीले मानवीय रूपमा अथवा प्राविधिक रूपमा जिल्ला प्रहरी कार्यालयको नेतृत्वमा यो केस चाहिँ इलाका प्रहरी कार्यालय झलारीमा दर्ता भएको छ। हामीले अनुसन्धान गरिरहेका छौँ।
आफन्तबाट केही सुराग खुल्न सक्ने प्रहरीको विश्वास छ। हत्याको आशंकामा सोही कोणबाट घटनाको अनुसन्धान भइरहेको छ।
घटना भएको 10 दिन बित्नै लाग्दा पनि हत्यारा पत्ता लगाउन सकेको छैन प्रहरीले। पोस्टमार्टम रिपोर्ट र घटनास्थलबाट सङ्कलित प्रमाणको ल्याब रिपोर्टको प्रतीक्षामा छ प्रहरी। यद्यपि प्रहरी अहिले मृतक भण्डारीको पारिवारिक पृष्ठभूमिको अध्ययन गरिरहेको छ। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। पारिवारिक पृष्ठभूमि अध्ययन गर्दै गरेको प्रहरीले केही सुराग नभेटाएको भने होइन। जयलालको जेठी श्रीमतीका छोरा भरतसँग राम्रो सम्बन्ध नभएको र 1.5 वर्ष अगाडि जयलालले छोरालाई खुकुरी प्रहार गरेको तथ्य पनि बाहिरिएको छ। यतिखेर छोरालाई खुकुरी प्रहार गरेपछि पक्राउ परेका जयलाल 28 दिनपछि धरोटीमा छुटेका थिए। के जयलालको मनोवृत्ति आपराधिक थियो त वा जयलालसँग जोडिएका अन्य विविध पाटोको अध्ययन गरिरहेको प्रहरीले अन्तत भण्डारी दम्पतिको हत्या किन भयो, कसले गर्यो भन्ने विषयमा अनुसन्धान केन्द्रित गरिरहेको छ।
मृतक जयलालले जेठा छोरा भरत भण्डारीलाई 1.5 वर्ष अगाडि खुकुरी प्रहार गरेको प्रहरी स्रोतले जनाएको छ। खुकुरी प्रहार गरेपछि पक्राउ परेका जयलाल 28 दिनपछि धरौटीमा छुटेका थिए। कञ्चनपुरमा भण्डारी दम्पतिको विभत्स हत्यापछि धनादेवीबाट जन्मिएकी 6 महिने दुधे बालिकाको बिचल्ली भएको छ। दुधे उमेरमै आमाबाबु गुमाएपछि मृतक भण्डारीकी छोरी ममता भण्डारीको बिचल्ली मात्रै नभई उनको काली लाग्दो अवस्था भएको छ।
त्यतिखेर दाइलाई चाहिँ यहाँ खाटमा सिरानीमा त्यत्तिकै कुनै ठाउँमा यताउति रगत कहीँ पनि उछिटिया पनि थिएन, खालि त्यतिकै काटेर सिरानीमै रगत चुहेर बगेको थियो। शरीरमा पनि अन्य शरीरमा त्यस्तो रगत बगेको थिएन। एउटा हात यसरी, एउटा हात त्यही खाटको डन्डीमा यसरी परेको अवस्था देखेको थिएँ मैले। भित्र भाउजूको चाहिँ त्यो भुइँमै काटेर त्यो अहिले त्यहाँ तनाव पनि भए जस्तो थियो, हल्का माटो पनि चुरिएको, अनि भित्तामा पनि खुन लतपतिएको, अनि एउटा त्यो भाँडा राख्ने दराज टाइपको र्याक थियो, त्यसमा पनि खुन घसाडिएको, अनि बस्ने बैसनामा पनि खुन लागेको, एउटा त्यहाँ लोडा थियो होइन, त्यत्तिकै यसरी भुइँमा पल्टाएको अवस्थामा एउटा खुट्टा अलि घुम्चिएको, त्यो एउटा तानिएको र तलबाट खुकुरीले काटेर त्यस्तै उतानै अवस्थामा यसरी देखिएको थिएँ मैले।
भण्डारी दम्पतिकी छोरीको अवस्था समेत जटिल रहेको छ। कैलालीको निजी अस्पतालमा भर्ना गरी बालिकाको उपचार भइरहेको छ। हत्या भएको एक हप्ता बितिसक्दा पनि हत्यारा पत्ता नलगाएको भन्दै स्थानीयले चाँडै हत्यारा पत्ता लगाउन प्रहरीलाई दबाब दिएका छन्। स्थानीयले शान्ति सुरक्षामा गम्भीर प्रश्न उठेको भन्दै प्रहरीले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने माग गरेका छन्।
यहाँ अब दुई दुईजना मान्छेहरू काटिएको अवस्थामा घरभित्र त्यहाँ घरमा मान्छे डराएर त्रासित छन् होइन। अब राति यसरी बिना कारण मान्छे यसरी काटिन्छन् भने अब कसलाई डर लाग्दैन होइन। हामी त अब के गर्ने, जाने कहाँ भनेर त्यत्तिकै त्यो डराएर राति 8 बजे भित्र गयो भने ढोका सबै लक गरेर रातभरि त्यसरी बस्नुपर्ने अवस्था छ। एउटा उभिएर भने बिउज्यो भने एउटाले सुत्नुपर्ने अवस्था भयो। शासनले मृतकको पोस्टमार्टम रिपोर्टका आधारमा होइन र उनीहरूले मृतकलाई मार्ने जुन दोषी हो, अपराधी हो, उसलाई छानबिन गरी तुरन्त छिटोभन्दा छिटो कारबाही गर्नु पायो भने हामी पनि अलि ऊ हुन्थ्यौँ भन्ने हो।
प्रहरीले भने हत्यामा दुईभन्दा बढी व्यक्तिको संलग्नता रहेको भन्दै बयान लिने कार्य जारी रहेको बताएको छ। सबै युनिटलाई परिचालन गरेर घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। सङ्घ, प्रदेश र सिआइबीको टोली परिचालित भई घटनाबारे अनुसन्धान भइरहेको भन्दै प्रहरीले अपराधी पत्ता लगाउन सबैको सहयोगको खाँचो रहेको बताएको छ।
अहिलेसम्म प्रहरीले यो घटनाको को हो त हत्यारा, को यो घटना कसले घटायो त, यस्तो रहस्यमय घटना कसले घटाएको भनेर अहिलेसम्म पनि प्रहरीले पत्ता लगाउन सकेको छैन। र उहाँको आफन्तले बारम्बार गुहारिरहेको छ हत्यारा को हो त भनेर। प्रहरी प्रशासनदेखि लिएर अन्य निकायहरू पनि ढकढक्याइरहेको छ, त्यही पनि अहिलेसम्म हत्यारा को हो भनेर पत्ता लगाउन सकेको छैन।
एक दम्पतिको घरमै विभत्स हत्या, कसले गर्यो हत्या, किन भयो लगायतका विषयले अझै किनारा पाउन सकेको छैन। भण्डारी दम्पति हत्या प्रकरणले एकातिर 6 महिने बालकको बिचल्ली भएको छ भने अर्कोतर्फ हत्या भएको 10 दिन बितिसक्दा पनि हत्यारा पत्ता नलागेपछि स्थानीय पनि असुरक्षित महसुस गरिरहेका छन्। त्रासमा छन् उनीहरू। चाँडोभन्दा चाँडो हत्यारा पत्ता लगाउन स्थानीयले प्रहरीलाई दबाब दिएका छन्। शान्ति सुरक्षामा गम्भीर प्रश्न उठेको भन्दै शान्ति सुरक्षाको प्रत्याभूत दिलाउनु पर्ने माग छ उनीहरूको। त्यसो त कञ्चनपुरमा भएका घटनाले सहजै किनारा पाउन सक्दैन भन्छन् जानकारहरू। कञ्चनपुरमा केही घटनाले त्यस्तै देखाएको पनि छ। यद्यपि सङ्घीय, प्रदेश र सीआईबीको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ भन्ने प्रहरी प्रशासनले यस्ता घटनाको पर्दाफास गर्न ढिला गर्नु हुँदैन। आम जनमानस घटनाको तथ्य सत्यको पर्खाइमा छन् यतिखेर। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को सप्ताह नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।